नहाने पनि हुन्छ क्या, हुन त हाल्नै पर्ने अवस्था रहेछ।
ए मेरो त पुरै आगो बल्ने छ त यार।
यति बेला दाङको ब्रेन चोकमा हामीले देखिरहेका छौँ पृथ्वीनारायण शाहको जन्मदिन पारेर के हुँदैछ?
शिवसेना नेपालको आयोजनामा
दीप प्रज्वलन कार्यक्रम हुँदैछ हाम्रो।
शिवसेना नेपालको आयोजनामा दीप प्रज्वलन भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा एकदमै पृथ्वीनारायण शाहको फोटो हामीले यसरी देखिरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बुढा बुवा आम दाजुहरू लागिरहनु भएको छ। यसरी तपाईँहरूको ब्रेन चोकमा रातको यति बेला तपाईँको बजेको छ 6 बजेर 6:15 बजिसकेको छ।
कहाँदेखि आउनुभयो भाइ?
हजुर हजुर, म यहीँबाट एउटा बबाल टिभी नेपाल युट्युब च्यानलबाट छु है।
कहाँदेखि? कुन टिभी नेपाल भन्नुभयो?
बबाल टिभी नेपाल युट्युब च्यानलबाट केही कुरा भन्न सक्नुहुन्छ है तपाईँ, यो केसको लागि खास?
धन्यवाद। आज यो पृथ्वी जयन्ती 298औँ जन्म जयन्ती चाहिँ मनाउने सिलसिलामा हामी चाहिँ बिहानदेखि लागिरहेका छौँ।
हजुर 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 हजुर
अनि तपाईँको आज बिहान हामीले त्रिसिद्धेश्वरी मन्दिर
हजुर हजुर
जो छ यहाँ तपाईँको तुलसीपुर 6 मा अवस्थित सेन्टर स्कुलदेखि माथितिरको, अनि त्यहाँदेखि हामीले र्याली निकालेका थियौँ र दिउँसो आएर हामीले यही चोकमा त्यो र्यालीलाई कोण सभामा परिणत गरेर चाहिँ एक आधा घन्टा हामीले कार्यक्रम गरेर गएका थियौँ।
हजुर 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 हजुर
अनि त्यसमा चाहिँ हामीले साँझको सन्ध्याकालीन दीप प्रज्वलन भनेर फेरि यही चोकमा चाहिँ दीप प्रज्वलन गर्ने भनेर जुन कार्यक्रम राखेको छौँ, हामीले गरिराखेका छौँ।
हजुर हजुर हजुर
अनि त्यही कार्यक्रममा चाहिँ तपाईँहरू त्यहाँदेखि आएर बवाल न्युज भन्नुभयो होइन, टेलिभिजन, हजुर अनि ठिकै छ, तपाईँहरूलाई धन्यवाद धेरै धेरै होइन।
हजुर बबाल टिभी नेपाल हामी धेरै युट्युब च्यानलबाट पनि छौँ। हजुर हजुर, अनलाइनबाट छौँ। हजुर हजुर। थोरै एउटा मैले प्रश्न राख्न चाहेँ है हजुरलाई।
यो कार्यक्रम
कस्तो भने पृथ्वीनारायण शाहको अहिले चाहिँ तपाईँको जुन मूर्तिहरू जुन कता कता धप्काइएको भन्ने कुरा छ, उहाँहरूलाई त्यो घटनालाई तपाईँ कसरी हेर्नुभएको छ?
त्यो घटना गलत हो,
के भन्नुहुन्छ उहाँ जुन धप्काउने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
देशलाई एकीकरण गरेर लैजाने ठाउँ हो।
हजुर हजुर
अब जुन चाहिँ यो अहिले सरकारले
हजुर
चाहिँ भन्नाले जो सङ्कटकालमा ठाउँ ठाउँका शालिगहरू ढालियो होइन, त्यो चाहिँ धेरै नराम्रो हो, त्यो नगर्नु पर्थ्यो।
हजुर हजुर हजुर
चाहिँ अहिले अब हामी जुन यो उसमा लागिरहेका छौँ, अब जहाँ जहाँ ढलाइयो, जहाँ जहाँ चाहिँ विध्वंस भयो होइन, अब त्यो ठाउँलाई चाहिँ जस्तो पुरानो संस्कार अनुसार चलिआएको रीतिरिवाजलाई होइन, हिन्दू परम्परा त्यसलाई चाहिँ अब सकभर हामीले सकेसम्म त यो चोकमा वीरेन्द्रको शालिगै ल्याएर राख्छौँ होइन।
हजुर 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 हजुर
त्यही अभियानमा चाहिँ हामी अब आज चाहिँ 298औँ पृथ्वी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिन भएको हुनाले अहिले हामीले यो चोकमा चाहिँ त्यही शालिग राख्नेको एकदम प्रार्थना छ यसलाई होइन। त्यो शालिग हामीले वीरेन्द्र राजाको शालिग चाहिँ यो चोकमा राख्न सकौँ भनेर आज चाहिँ दीप प्रज्वलन कार्यक्रम राखेका छौँ।
हजुर।
ल धन्यवाद तपाईँलाई होइन।
हुन्छ तपाईँ, हुन्छ हुन्छ, अमूल्य समय दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यही हो अब ल हवस् भाइ।
हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी रङ्गी बिरङ्गी तरिकाले एउटा चाहिँ
हाम्रो यहाँ छ होइन, नेपालको नक्सा बनाएको छौँ, त्यो प्रज्वलन गरौँ। त्यहाँ नेपालको नक्सा त्यहाँ पनि
त्यहाँ पनि छ।
हजुर।
हामीले यहाँ नेपालको नक्सा डिजाइन गरेको देखाइरहेका छौँ तपाईँहरूलाई यति बेला।
ए म
अलि पछाडि बसेर बाबु है,
ग्रेटर नेपाल रे, ग्रेटर नेपाल।
ग्रेटर नेपाल है।
पछाडि बसेर।
ल ल म आइहालेँ बाबु, त्यहीँ बस्दा कहाँ छ त्यहीँ बस, म आइहाल्छु, म अहिले
त्यो अलग मोमबत्ती बालेर बालिदिउँ क्या सबैले।
यहाँबाट बोलिरहेको छ नि, त्यहीसित गरे।
त्यो सबैजनाले ल मोमबत्ती बालिदिउँ। म आउँछु ल, सबैजना मिलेर ल। भाइ एउटा क्यान्डल छैन खालि, यसैबाट तानौँ
अध्यक्ष सरले पनि बाइसिकल गरिदिनु पर्छ
ल, सबैले सल्काइदियो है।
सबैजनाले।
298 क्यान्डल हो यो, यसलाई चाहिँ हामीले जलाउनु पर्छ आज पृथ्वी जयन्तीको होइन जन्मोत्सव।
हजुर हजुर, हामीले यस्तै पृथ्वीनारायण शाह जस्तै हाम्रा छोरा भतिजाहरूलाई पनि देख्न पाऊँ, हामीले पनि त्यस्तै काम गर्नुपर्छ है।
त्यसमा हामीले पृथ्वीनारायण शाहको कता कता अलिअलि शालिगहरू भत्काइयो भन्ने सुन्दा हाम्रो सबैको मन यति बेला रोएको छ, किनभने एउटा खण्ड खण्डमा विभाजन भएको हाम्रो जुन देशलाई सिङ्गो देश बनाएका थिए पृथ्वीनारायण शाहले, जस्तो धेरै काम गर्नुभएको छ, धेरै राम्रा राम्रा कामहरू गरिरहेको व्यक्तिको त्यस्तो अपमान गर्ने काम गरिसकेपछि हामी सबै नेपालीहरूको मन रोएको छ। त्यसमा पनि हामीले आज यसरी जुन पृथ्वीनारायण शाहको जन्मोत्सव मनाइरहेको देखिसकेपछि हामी तपाईँ माझ आएर यसरी तपाईँलाई भिडियो अपडेट गराइरहेका छौँ।
नक्साभित्र नपस्नु होला है कोही पनि।
हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। पृथ्वीनारायण शाहको जन्मोत्सव हो यो, त्यसरी हामीले मनाइरहेका छौँ। दाङको तुलसीपुरको ब्रान्ड चोकमा छौँ हामी। ब्रान्ड चोकमा यसरी हामीले मनाइरहेका छौँ। यति बेला शिवसेना नेपाल भन्नुभयो सर है, शिवसेना नेपालको एउटा आयोजनामा यसरी मनाइरहेको तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ।
हजुर। शिवसेना नेपालको अध्यक्ष को हुनुहुन्छ? म यता आउनु न यता।
देवीराम भण्डारी।
हामीसँग केही कुरा गरिदिनको लागि म शिवसेना नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न चाहन्छु। हजुर, तपाईँलाई नमस्कार है।
नमस्कार।
आज यो खास तपाईँले यो चाहिँ जुन शिवसेना नेपालले नै लिड गरेर यो मनाउनुको कारण चाहिँ के होला, यो बताइदिनुहोस् है थोरै।
यो राष्ट्र निर्माता श्री पाँच बडा महाराज पृथ्वीनारायण शाह, जसले 2200-2400 राज्यहरूलाई एक बनाएर एकताको सन्देश दिएर नेपालीहरूलाई एक भएर बस्नुपर्छ, नेपालीहरू एक भएनन् भने विदेशीहरूले हामीलाई हेप्न सक्छन्, दबाउन सक्छन् भनेर उहाँले सन्देश दिएर जानुभएको थियो।
हजुर हजुर, हौ, हजुर हजुर
उहाँका शाहवंशी राजाहरू पनि धेरै वर्षसम्म राज्य गर्नुभयो। तबसम्म नेपालमा पृथ्वी जयन्ती, वीरेन्द्र जयन्ती, महेन्द्र जयन्ती सबै जन्मोत्सवहरू मनाइन्थ्यो।
हजुर हजुर
अहिले आएर चाहिँ केही वर्ष यता आएर यो चाहिँ बन्द भइसकेको छ र कसैले पनि राष्ट्रपितालाई चाहिँ सम्झिन छोडेका छन्। जस्तै हिन्दुस्तानमा, भारतमा महात्मा गान्धी भनेको काङ्ग्रेस पार्टीका चाहिँ एउटा महात्मा गान्धी हुनुहुन्थ्यो।
हजुर
उहाँलाई अहिले बीजेपीको सरकारले पनि नोभेम्बर 2 तारिक हो या अक्टोबर 2 तारिकको राष्ट्रिय बिदा नै दिन्छ भारतमा।
हजुर हजुर।
त्यस्तो उहाँको एउटा अहिंसाको नगर्ने र भन्ने चाहिँ एउटा नेतृत्व थियो उहाँको, र उहाँको भन्दा कैयौँ धेरै योगदान पृथ्वीनारायण शाहको नेपालमा रहेको छ। त्यसलाई आज हामी र हाम्रा अब राजनीतिक दलहरूले बिर्सेर गएको अवस्था छ। यसले गर्दाखेरि विदेशीहरूले हामीलाई हेपिरहेको अवस्था छ। त्यस कारणले गर्दा हामी फेरि पनि सन्देश, हामी शिवसेना नेपाल सन्देश हरेक वर्ष हामीले यसै ठाउँमा पृथ्वी जयन्ती मनाउँदै यस्तै कार्यक्रम दिउँसो कोणसभा र्याली गर्दै र साँझमा यस्तो नेपालको नक्सा बनाएर मैनबत्ती बाल्ने कार्यक्रम गरेर यो बिर्सेका जस्तै पितृदेवहरूलाई जस्तै बुवा आमालाई बिर्सिनु र पृथ्वीनारायण शाहलाई बिर्सिनु एउटै कुरा हो। हामीहरूले अब यिनी नेतृत्ववर्गले राष्ट्र चलाउनेवालाले पनि यस्तै गरेर मनाउन् र उहाँ राष्ट्रपितालाई नबिर्स्याउन्। सकेसम्म सार्वजनिक बिदा हुनुपर्छ। सार्वजनिक बिदा भएन त्यसमा चाहिँ शिवसेना नेपाल घोर भर्त्सना गर्दछ र आगामी दिनहरूमा सार्वजनिक बिदा घोषणा गरोस् र यो सरकार सचियोस्, नेताहरू सच्चियोन् र राष्ट्रपिताको कदर गर्न सिकुन् भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
यो ब्रेन चोकमा हामीले यसरी जुन पृथ्वीनारायण शाहको जुन यसरी जन्मोत्सव मनाउँदै गर्दा हामीलाई लागेको कुरा के भने यो ब्रेन चोकमा चाहिँ पृथ्वीनारायण शाहको जुन शालिग राख्दा कसो होला, तपाईँहरूको के छ यसमा चाहिँ जुन के राख्नुभएको छ?
एकदम एकदम राम्रो कुरा गर्नुभयो। वीरेन्द्रै चोकमा किन राख्नु पर्यो? तुलसीपुरमा धेरै चोकहरू छन्, जस्तै बाइनी चोक छ, अर्को मदन आश्रित चोक भनिन्छ, अरू अरू धेरै चोक छन्।
हजुर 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 हजुर।
पृथ्वीनारायण
तपाईँहरूले जुन यहाँ मनाउँदै गर्दा यही ठाउँमा राख्नुपर्ने भए हुनाले हो कि कस्तो, तपाईँको सोचमा त्यो आयो कि कस्तो भन्ने?
नै यहाँ त वीरेन्द्रको नै शालिग राखिन्छ।
हजुर हजुर
यहाँ त अहिले नभए आइसाल, आइसाल नभए परेसाल हाम्रो यो चाहना छ र यसको लागि चाहिँ अब एउटा कमिटी बनेर एउटा डेलिकेसन नै समेत राख्ने र पृथ्वीनारायण शाहको पनि राख्नुपर्छ।
हजुर हजुर। यो जुन बिरेन चोकमा वीरेन्द्रको नै तपाईँ शालिग राख्ने र
अन्य चोक हेरेर पृथ्वी चोक नै भनेर चाहिँ हामीले राख्ने एउटा माग गर्दछौँ र हामी नेतृत्व गर्न पनि त्यसको लागि तयार छौँ।
तपाईँले एउटा राम्रो एउटा माग उठाउनु भएको छ, राम्रो एउटा लक्ष्य लिनुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको यो जुन शिवसेना नेपालमा यो जुन यो समितिमा यस्तो किसिमको एउटा राम्रो एउटा अवधारणा बोक्नु भएको छ, सबै तुलसीपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरून्, त्यही सहयोगको अपिल पनि राख्नुहुन्छ, अपेक्षा गर्नुभएको छ हो?
नै अब बितेको 2 वर्ष अगाडिभन्दा पोहोर अलि बढीले चाहिँ सहयोग गर्नुभयो, अहिले अझै धेरैले गर्नुभयो र अब सबैलाई चाहिँ सबैले राम्रो काम गर्नुभएको छ भनेर सहयोग गरिराख्नु भएको छ, मन वचन कर्मले गर्नुभएको छ। उहाँहरूलाई कुनै न कुनै राजनीतिक दलको सिन्दुर लगाएको हुनाले उहाँहरूलाई अगाडि आउन मात्रै गाह्रो भएको हो, नत्र नेपाली जनताहरूले बुझिसकेका छन् कि हामीले पृथ्वीनारायण शाह जस्तोलाई राष्ट्र निर्मातालाई भुल्न हुँदैन र हामी धर्म र राष्ट्रको लागि सबभन्दा अगाडि बढ्नुपर्छ। त्यस शिवसेना नेपालले गरिरहेको काम एकदम सराहनीय काम छ, राम्रो काम हो, त्यसमा हामी लाग्नेछौँ, प्रतिबद्धता हाम्रो जाहेर छ भनिसक्नु भएको छ धेरै जस्तोले। र सदस्यता लिनको लागि पनि हामीलाई फोन गरेर भेटेर उहाँहरूले चाहिँ इच्छा जाहेर गर्नुभएको छ। अब हामीहरूले धेरैभन्दा धेरै सदस्यहरू निर्माण गर्ने कोसिसमा पनि छौँ।
हुन्छ, तपाईँले एउटा अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा देशको एउटा गहना पृथ्वीनारायण शाहको जन्मोत्सवमा यति थोरै मान्छे देख्दा हामीलाई पनि कता कता मन कटक्क भयो, किनभने धेरै मान्छेको एउटा जम्का भेट हुनुपर्ने, धेरै मान्छेले जन्मोत्सव मनाउनु पर्ने हो। त्यसमा तपाईँहरू लाग्नुभएको छ, तपाईँको योगदानलाई हामीले पनि बुझ्नुपर्छ। र यति बेला मिडिया जुन हेरेर बस्नुभएको छ हाम्रो चाहिँ त्यहाँ दर्शकहरूलाई चाहिँ तपाईँ के भनिदिनुहुन्छ?
दर्शकहरूलाई यस्तो कार्यमा सकेसम्म हामीसँग सहभागी भएर मनाउनुहोस्, नत्र जहाँ जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ राष्ट्रपितालाई नबिर्सिनुहोस् र मनाउनुहोस्। आगामी वर्षबाट पनि तपाईँहरूको साथ र सहयोग रहनेछ। नभए तपाईँहरू जहाँ हुनुहुन्छ देशमा विदेशमा जहाँ भए पनि यो दिनलाई नबिर्सिन म धेरै धेरै आग्रह गर्छु।
हुन्छ, तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
हामी जस्तो दार्जिलिङमा 360 दिनदेखि हामीले नेपाली भाषा पढ्न पाउनुपर्छ, त्यसपछि हामी नेपाली बोल्न पाउनुपर्छ भनेर सडकमा सुत्दा पनि त्यहाँको त्यो ममता ब्यानर्जी भन्नेले बुटले कुचेको छ। त्यो हालत हाम्रो यहाँ हुने थियो। यहाँ धेरै मानिसहरू भन्छन्।
एउटा प्रण गरौँ। अब राष्ट्रिय एकतामा हामी जुन हुम्यौँ, हाम्रा शीर्ष नेताहरू, हाम्रा दलका विभिन्न दलका शीर्ष नेताहरूबाट हामीलाई कुनै पनि अब आश छैन। अब हामीहरू आफ्नो देश बनाउन हामी आफै जाग्नुपर्छ। यिनीहरूले गर्दैलान् र होला भन्ने हामी अब रत्तिभर पनि विश्वास नगरौँ र राष्ट्रिय एकताको लागि हामी एकजुट भएर अगाडि बढौँ र पूर्व मेचीदेखि पश्चिम महाकाली र पहाड, हिमाल पहाड तराईमा बस्ने सम्पूर्ण नेपालीहरू, हिन्दू, मुस्लिम, बौद्ध, किराँत सम्पूर्ण हामी एक भई अब यो देशका लागि, यो देशलाई एक बनाउनका लागि, यो देशको विकास गर्नका लागि, राष्ट्रलाई यो एकताको एउटै मालामा उड्नको लागि हामी सब एकजुट हुनुपर्छ र हामी सबै नेपाली सहिष्णु भएर बसेका नेपालीहरूलाई अब त्यो बाटोमा हामी लाग्नुपर्छ, त्यसरी नै मिलेर बस्नुपर्छ। हामी के अरे अखण्ड नेपालको रूपमा हामीले यसलाई विकसित गर्नुपर्छ। यसका निम्ति सब हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै आफ्ना दुई मन्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद मुलुक व्यापारीज्यू। अहिले उहाँ भर्खरै।
चालक हाम्रा कुलबहादुर घरती भाइ र आज यो हाम्रो श्री 5 पृथ्वीनारायण शाह राष्ट्र निर्माताको 2098 पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसमा हामी सम्मिलित भएका छौँ र यसमा सम्मिलित भएका हाम्रा प्राज्ञिक विद्यार्थी परिषद नेपालका विद्यार्थी भाइ र बहिनीहरू र क्षेत्रीय समाजका सबै साथीहरू र हाम्रो पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानका जिल्ला कार्य समितिका साथीहरू र राष्ट्र निर्माता पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानका हाम्रा सबै साथीहरू, म आज के भन्न चाहन्छु, आज हामी यो चाहिँ कोर्ट सभामा उभिएका छौँ र यसमा जति पनि हाम्रा सुरक्षाकर्मीका साथीहरू र पत्रकार साथीहरू र सबै सङ्घ संस्था र तपाईँका शासन प्रशासनका हाम्रा साथीहरू र दर्शक हाम्रा साथीहरू, आज यो हाम्रो जुन जमघट र हामीले यो जुन पृथ्वीनारायण शाहको 298 जन्मदिन बनाउन आएका छौँ, यो कुनै व्यक्तिगत पार्टीको कार्यक्रम होइन। यो आज चार जात 36 वर्ण फुलबारीमा रहेका सबै जात जाति, सबै भाषाभाषी, सबै वेशभूषा र सबै राष्ट्रप्रति माया राख्ने के भन्छ राष्ट्रवादी र हाम्रा देशभक्त सबै दाजुभाइको यो आज यो कार्यक्रम हो। र यो कार्यक्रममा हाम्रा सबै नेपाली दाजुभाइहरू खुल्ला दिलले आउनुपर्छ। कोही कतै पार्टीमा लागे तापनि सबै पार्टीका साथी देशभक्तका साथीहरू रहेका छन्। त्यसकारण कुनै कसैको डर धम्की नमानी हामी यो देखेको छु र यो देशलाई र राष्ट्रलाई बचाउने हो भने हामी सबै मेलमिलापका साथ कुनै कसैको के भन्छ कुरा नकाटिकन।